नाटकीय रूपमा ग्रेटर नेपाल प्राप्त हुन्छ र 10 वर्ष पनि कुर्नु पर्दैन। मैले त पहिले नै भनिसकेको छु, भारतको पूर्व राजदूत राकेश सुदले मलाई चाहिँ ग्रेटर नेपाल छाड्नुहोस्, के दुःख गर्नुहुन्छ, हामी 10 करोड आइसी दिन्छौँ, त्यतिले पुग्दैन भने बेलायतमा गएर बस्नुहोस्, त्यहीँ बस्ने अपार्टमेन्ट पनि किनिदिन्छौँ पनि भनेको थिएँ मलाई। चीनलाई शत्रु बनाएर अमेरिकाका निमित्त नेपाली भूमि प्रयोग हुन दिएर तिब्बत टुक्र्याउने अभियानमा हामी साथ दिन कदापि सक्दैनौँ। भारतले हाम्रो जमिन फिर्ता गर्नु अवश्यम्भावी छ, उसले 1 2 3 फिर्ता गर्नै पर्छ। तपाईँ हेर्दै गर्नुहोला, मोदीको नयाँ कार्यकालमा मलाई लाग्छ हामीले ग्रेटर नेपाल पाउँछौँ।
मेरो अनलाइन टिभी, देशको मुहार।
हामीले सुगौली सन्धि बेलायतसँग गरेको, भारतसँग होइन, र त्यो भारतले 1950 को जुलाई 31 तारिकमा सन्धि गरेर नेपाल र बेलायतको बिचमा भएका तमाम सन्धिहरू रद्द भइसके भनिसकेका छ। त्यहाँ अल शब्द परेको छ, अल डकुमेन्ट्स are cancelled भनेको छ। अल भनेपछि including the treaty of Sugauli. यदि त्यहाँ चाहिँ excluding the treaty of Sugauli, Sugauli सन्धिदेखि बाहेक अरू सबै सन्धि रद्द गरेका छन् भनेको भएदेखि अझै पनि सुगौली सन्धि भारतको अधीनमा थियो भन्ने कुरा हामीले मान्नुपर्छ। तर त्यहाँ त सुगौली सन्धि रद्द गरिएको कुरा गरिएको छ, तर भारतको संविधानमा यो भूभाग अहिलेसम्म पनि संविधान अनुसार भारतीय भूभागका रूपमा स्वीकार गर्न नसकिने अवस्था छ। त्यसो गर्नको निमित्त त्यति बेला मात्रै मेची पारीको जमिन र महाकाली पारीको जमिन भारतको हुन्छ जब भारत र नेपालले सुगौली सन्धिलाई रेटिफाई गर्छन्, अनुमोदन गर्छन्। बेलायतसँग गरे जस्तै भारतसँग पनि यो सन्धि कन्टिन्यू लागु हुन्छ भन्छन्। अनि बल्ल हामीले चाहिँ सुगौली सन्धिमा गुमेको जमिन चाहिँ ल भारतको हातमा गयो भनेर मान्नुपर्ने स्थिति आउँछ। तर अब कसले गर्ने? नेपालको संसदले अब सुगौली सन्धि भारतलाई दिने गरी हामी गर्छौँ भन्न सक्छ? राष्ट्रपतिले, प्रधानमन्त्रीले, प्रधान सेनापतिले, सबै दुई तिहाई मात्रै होइन, अब सम्पूर्ण संसद सदस्यहरूले यो भूमि भारतलाई हामी दिन्छौँ भन्न सक्ने अवस्था कसैको पनि छैन। कोही पनि बोल्न सक्दैन, एउटा सिङ्गल व्यक्ति पनि बोल्न सक्दैन कि जसले सुगौली सन्धिलाई रेटिफाई गरेर त्यो जमिन अब भारतका हातमा रहोस् भनेर भन्न सकोस्। त्यसकारण म फेरि पनि यहाँ दोहोऱ्याउन चाहन्छु, नाटकीय रूपमा ग्रेटर नेपाल प्राप्त हुन्छ र 10 वर्ष पनि कुर्नु पर्दैन। मैले त पहिले नै भनिसकेको छु, 5 वर्षमा ग्रेटर नेपाल कायम हुन्छ भनेको 1 वर्ष बित्यो। अब यो ठ्याक्कै तिथिमिति गणना गरेर हामी नहिँडौँ, तर के भने जुन ढङ्गमा ग्रेटर नेपालको अवधारणाले जनमानसमा एउटा व्यापकता प्राप्त गर्दै गइरहेको छ, त्यो व्यापकता यदि जनलहरको रूपमा अगाडि आयो भने न नेपाल न भारत कसैले पनि ग्रेटर नेपाल हुने सम्भावनालाई रोक्न सक्ने अवस्था छँदै छैन। तर मलाई एउटा कुरा तपाईँहरू सबैको अगाडि भन्छु, मलाई आश्चर्य पनि लागेको छ। 3 महिना अगाडि गोपाल क्रान्तिजीसँग मेरो कुरा भएको थियो। त्यो बेला उहाँले मलाई के भन्नुभएको थियो भने, यो त तपाईँहरूको कुरा त सपना जस्तै हो, यथार्थभन्दा टाढा छ, बार्गेनिङ पोइन्टसम्म हुनसक्छ, तर अब अहिलेको जमानामा त्यो भूमि प्राप्त गर्ने कुरा त सम्भवै छैन। यो 3 महिना जतिको अगाडिको कुरा हो। तर 3 महिना यता नै उहाँमा जुन ढङ्गले यु टर्न आयो नि, यसले मलाई चाहिँ शङ्का र आश्चर्य दुइटै लागेको छ कि। अब उहाँ जस्तो क्रान्तिकारीमाथि शङ्का गर्ने त ठाउँै छैन। आश्चर्य चाहिँ केमा लाग्यो भने 3 महिनामै उहाँ परिवर्तन हुनुभयो, यो ठुलो कुरा हो। उहाँको र मेरो बिचमा एउटा विचित्रको संयोग छ। भारतको पूर्व राजदूत राकेश सुदले मलाई चाहिँ ग्रेटर नेपाल छाड्नुहोस्, के दुःख गर्नुहुन्छ, हामी 10 करोड आइसी दिन्छौँ, त्यतिले पुग्दैन भने बेलायतमा गएर बस्नुहोस्, त्यहीँ बस्ने अपार्टमेन्ट पनि किनिदिन्छौँ पनि भनेको थिएँ मलाई। त्यो भनेपछि मलाई बहुत खुसी लाग्यो कि तपाईँले भन्नुहोला बेलायतमा घर पाउने 10 करोड पाउने भएपछि तपाईँलाई खुसी लाग्ने नै भयो नि भन्नुहोला। तर मलाई खुसी के कारणले लाग्यो भने मैले उठाएको मुद्दाको मूल्य 10 करोड आइसी, 10 करोड आइसी भनेको आजभन्दा 10-12 वर्ष अगाडि धेरै ठुलो रकम हो कि। मलाई के लाग्यो भने मैले ठिक कुरा उठाएको रहेछु। उहाँले राकेश ओलीलाई जुत्ता हान्नुभयो भने उहाँको र मेरो बिचमा एउटा विचित्रको घटनाको संयोजन पनि छ र अहिले ढिलै भए पनि उहाँले यो मुद्दालाई लिएर अगाडि बढ्ने जुन उद्घोष गर्नुभएको छ, यो नेपालको राजनीतिक इतिहासमा निकै ठुलो घटना हो भन्ने म ठान्छु। चीनलाई शत्रु बनाएर अमेरिकाका निमित्त नेपाली भूमि प्रयोग हुन दिएर तिब्बत टुक्र्याउने अभियानमा हामी साथ दिन कदापि सक्दैनौँ। छोटोमा यति मात्रै म भन्न चाहन्छु। 1792मा नेपाल र चीनको बिचमा एउटा सन्धि भएको छ। त्यो सन्धिमा के लेखेको छ पाँचौँ धारामा, 5 कि 6 म कन्फ्युज भएँ, तर आशय के हो भने यदि कुनै विदेशी मुलुकको सेनाले नेपालमाथि आक्रमण गर्यो भने त्यो आक्रमणलाई विफल पार्न चीनले भरपुर सहयोग गर्नेछ भनेको छ। अनि भोलि अमेरिकी सेना नेपालमा प्रवेश गरेर तिब्बततिर आक्रमण गर्दाखेरि चिनिया सेना नेपालमा प्रवेश गर्यो भने त्यसको जिम्मेवार को हुन्छ? यो केटाकेटीको खेल जस्तो गरी इन्डो पेसिफिक रणनीतिमा जाने, इन्डो पेसिफिक पार्टनरसिपमा सहभागी हुने र इन्डो पेसिफिक मिलिट्री एलायन्समा चाहिँ सामेल हुने सरकारी जुन क्रियाकलाप बाहिर देखिँदै आएको छ। अमेरिकाले नेपाल साझेदार भइसक्यो भनिराखेको छ, तर नेपालीहरूले, नेपाली प्रतिनिधिहरूले, नेपालको सरकारले होइन होइन भन्दै गए तापनि त्यसको तथ्यहरू, त्यसका प्रमाणहरू हामीले पुष्टि गर्ने अवस्थामा हामीसँग छन्। तर अझै पनि समय छ, नेपालले त्यो आफ्नो खुट्टामा आफै बन्जरो हान्ने, आफ्नो घुँडो आफै ताक्ने यो गल्ती गर्नु हुँदैन भन्ने मेरो धारणा छ। अहिलेसम्म भारतले ग्रेटर नेपालले खोजेको जमिन हामी दिँदैनौँ भन्न सकेको छैन। खालि उसले के भन्छ भने अङ्ग्रेजको पालामा हामी जहाँसम्म शासन गरिरहेका थियौँ त्यो हामीले अङ्ग्रेजबाट पाएका हौँ भन्छ। त अङ्ग्रेजबाट त उसले धेरै चिज पायो नि त। 562वटा राज्य थिए, उसले चाहिँ एउटै इन्डिया पायो, त्यो नै ठुलो कुरा हो उसको लागि। त्यस कारण हाम्रो जमिन लिएर आफ्नो क्षेत्रफल बढाउने काम उसले गर्नु हुँदैन। अङ्ग्रेजहरू विरुद्ध 90 वर्ष उपनिवेशवाद विरुद्ध लडेको मुलुकले हाम्रो जमिनलाई उपनिवेश बनाउने नैतिक अधिकार उसँग छैन। त्यस कारण हामीले त क्वेसन उठाउने बित्तिकै भारतले त हामीसँग नतमस्तक भएर जमिन फिर्ता गर्नुपर्छ। तर त्यो जमिन फिर्ता गर्नुको निमित्त म फणिन्द्र नेपाल भन्ने व्यक्तिको आवाजले विस्तार हुन्छ आवाजको, तर त्यो निर्णायक आवाज होइन। त्यो निर्णायक आवाज चाहिँ सरकारले उठाउनुपर्छ र हामी अहिले सरकारले त्यो आवाज उठाओस् भन्ने दबावका निमित्त अगाडि बढिरहेका छौँ। हामी हाम्रो प्रयासले यदि जनताको के अरे केही व्यक्तिहरूको प्रयासले हुने भएदेखि त केही व्यक्तिहरू फेरि भारतबाट उठ्छन्, कहाँ हुन्छ ग्रेटर इन्डिया भन्ने तपाईँले सुन्नुभएको होला, इन्क्लुडिङ नेपाल, पाकिस्तान, अफगानिस्तान, श्रीलङ्का। जति बेला इन्डियन के अरे ब्रिटिसहरू थिए त्यो बेलासम्म जुन इन्डिया थियो त्यही इन्डिया हुनुपर्छ भन्ने पनि त धारणा इन्डियामा छ। त्यसकारण त्यो अवधारणाका विरुद्धमा हामी छौँ। त्यसकारण भारतले हाम्रो जमिन फिर्ता गर्नु अवश्यम्भावी छ, उसले 1 2 3 फिर्ता गर्नै पर्छ। तपाईँ हेर्दै गर्नुहोला, मोदीको नयाँ कार्यकालमा मलाई लाग्छ हामीले ग्रेटर नेपाल पाउँछौँ। यदि भारतले आफूलाई संसारको सबभन्दा ठुलो डेमोक्रेटिक कन्ट्री भन्छ भने र फ्रिडमको पक्षमा ऊ बोल्छ भने, ह्युम्यानिटी र ह्युमन राइट्सको बारेमा उसले कुरा गर्छ भने उसले नेपालको जमिन फिर्ता गर्नै पर्छ। र त्यो दिन मैले चाहिँ धेरै टाढा छ भन्ने देखिरहेको छैन, त्यो धेरै नजिक छ। तर यसको अर्थ हामीले सुतेर त्यो प्राप्त गर्छौँ भन्ने पनि होइन। हामीले निरन्तर आवाज उठाउने हो भने, यो आवाजको विस्तार गर्ने हो भने हामीले छिटै नै गुमेको भूमि फिर्ता गर्न सक्छौँ। तर गोपाल किराँतीजीले एक दुई ठाउँमा उहाँको आफ्नो दृष्टिकोणले लेख्नुभयो होला, चीनले लिपुलेखको नेपाली भूमि खोसेको छ भन्ने एउटा वाक्य छ। यो वाक्यप्रति मेरो चाहिँ असहमति छ, म सहमत हुन्न। चीनले नेपालको लिपुलेखको नेपाली भूमि खोसेको होइन। भारतले बदनियतपूर्वक 2015 को मे 15 मा यही मोदी नै चीनको भ्रमणमा जाँदाखेरि त्यहाँ चाहिँ दुईटा प्रधानमन्त्रीको जुन संयुक्त प्रेस वक्तव्य थियो, सायद त्यसको चाहिँ 28औँ बुँदामा छ यो कुरा कि नेपालको लिपुलेखबाट भारत र चीनले चाहिँ व्यापारिक मार्ग विस्तार गर्ने भन्ने कुरा आयो। त्यो कुरा चाहिँ भारतले पेस गरेको, यो भूमि भारतको भनेर उसले पेस गर्यो।
र मैले चीनमा गएर यो विषयमा दुईपटक कुरा गरिसकेँ। उहाँहरूले के भन्नुभयो भने टेक्निकल्ली त्यहाँ मिस्टेक भएको छ, तर त्यो मिस्टेक सच्याउन सकिन्छ, तर त्यसका निमित्त नेपाल सरकार परराष्ट्र मन्त्रालय मार्फत चाइनिज एम्बेसी मार्फत आउनुपर्छ भनेर उहाँहरूले बारम्बार भन्नुभएको छ। खै त नेपाल सरकार किन बोल्दैन? किन बोल्दैन भने उसलाई चीनको होइन, उसलाई भारतको डर छ। यदि नेपाल सरकारले चिठी पठाएर कूटनीतिक माध्यमबाट यसको समाधान खोज्ने हो भने हामीले लिपुलेख फेरि पाउँछौँ। यद्यपि त्यो नेपालकै भूमिभित्र अहिले पनि छ, अब त्यहाँ अधिकार भारतीयहरूको स्थापित भएको देखिएको छ। पछिल्लोचोटि नेपालको नक्सामा कालापानी थिएन, लिपुलेख थिएन, अहिले नक्सामा त राखिएको छ, तर लाल पूर्जा हातमा छ, जमिन अर्कोसँग छ भने जस्तै लिपुलेख चाहिँ हाम्रो नेपालको नक्सामा छ, कालापानी पनि छ, तर कालापानीमा भारतीय सेना छ। त्यही कारण नक्सा बनाएर के गर्ने? भारत र चीनको प्रधानमन्त्रीहरू भेट भयो भने अक्साई चीन, तिब्बत, त्यस पछाडि यता अरुणाचल प्रदेशको बारेमा कुरा हुन्छ, म्याकमोहन लाइनको बारेमा कुरा हुन्छ। तर नेपालको प्रधानमन्त्री र भारतको प्रधानमन्त्रीको बिचमा कुरा भयो भने कहिल्यै तपाईँहरूले सुन्नुभएको छ कालापानीको विषयमा कुरा उठ्यो भनेर? कहिल्यै तपाईँहरूले सुन्नुभएको छ सुस्ताको बारेमा कुरा उठ्यो भनेर? किन उठ्दैन? हुतिहारा नपुंसक चरित्रको सरकार रहन्जेल विष्णु दाहालजीले भने जस्तै ग्रेटर नेपालको कल्पना सपना सम्भव छैन। किनभने जनताको तहबाट हामीले कुरा उठाए पनि अन्तिममा निर्णायक मोडमा पुर्याउने काम सरकारको हो। त्यो सरकार कस्तो छ भन्ने कुरा तपाईँ हामीले व्याख्या गर्नै पर्दैन। उसले आफ्नो चरित्र आफै देखाइरहेको छ, आफ्नो परिचय आफै दिइरहेको छ। के त त्यसो भए सिमानामा, द्विपक्षीय सम्बन्धमा, भाइचारामा जस्तो दुष्टता भारतले नेपालप्रति गरेको छ त्यस्तै दुष्टता चीनले गरेको छ त? छैन। चीनले हामीलाई कतिपल्ट नाकाबन्दी गर्यो? भारतले त साना ठुला सङ्ख्यामा भन्ने हो भने 4 पटक नाकाबन्दी गरिसक्यो। अब पाँचौँ पटक नाकाबन्दी भयो भने चाहिँ मैले सुनेको छु चीनले पनि नाकाबन्दी गर्छ। किनभने दुःख परेको बेलामा चीनतिर फर्केर हेर्ने, अनि भारतले के छ भाइ किन रिसाएको भनेर यसो पछाडिपट्टि चाहिँ पिठ्यूमा हात लागिने बित्तिकै चीनलाई छोडेर फेरि भारततिर लसिहाल्ने। यो जुन अविश्वसनीय चरित्र नेपालले देखाएको छ त्यसले गर्दा अब पाँचौँ पटक चाहिँ नाकाबन्दी भयो भने चीनले पनि आँखा चिम्लिन्छ। त जेसुकै गर, तँलाई विश्वास गर्न लायक साथी भइनस्। अहिलेसम्म चीनले हामीलाई a friend in need is a friend indeed, एकदम आवश्यकता परेको बेलामा जसले साथ दिन्छ त्यही नै सच्चा साथी हो भनिएको छ। त्यो व्यवहार उसले देखाएको थियो। तर हामीले के गर्यौँ भने एकदम धुलबुले नीति लियौँ, मित्रतालाई हामीले चाहिँ वास्तविकताका आधारमा निर्वाह गर्न सकेनौँ। उहाँले चाहिँ चन्द्रशेखर उपाध्याय र गजराज मिश्रले गद्दारीपूर्वक सुगौली सन्धिमा सही गरे भन्नुभएको छ। वास्तवमा त्यहाँ गद्दारी नै भएको छ, किनभने त्यत्रो जमिन दिने कुरा चाहिँ प्रधानमन्त्रीको तहमा अथवा राजाको लालबोहर लागेर हुन्छ कि टेबलमा बसेर आम्ने सामने सही छाप हुन्छ। तपाईँ हामीले चाहिँ हुलाकबाट पत्र पठाए जस्तो सुगौली सन्धि पठाउने अनि नेपालले चाहिँ 15 दिनभित्रमा सही गर्नुपर्छ भन्ने त्यस्तो चरित्रको सन्धि हो। त्यो अन्तर्राष्ट्रिय न्यायालयमा हामी गयौँ भने उसले जुन शैलीमा सन्धि पठाएको छ त्यसकै आधारमा पनि त्यो अन्तर्राष्ट्रिय न्यायालयले खारेज गर्छ त्यो सुगौली सन्धिलाई। तर हु बेल the CAT, कसले घाँटीमा बिरालोको घाँटीमा चाहिँ घन्टी बाँध्ने भनेर मुसाहरूको बिचमा सल्लाह भयो, सबै डराए अनि एक एक गरेर मुसा चाहिँ बिरालोलाई खाइदियो। अहिले हामीलाई चाहिँ एक एक इन्च गरेर भारतले खाइरहेको छ। हामी चाहिँ तराईमा खाएर के भयो, काठमाडौँमा छु म, मेरो घरमा त आउनु टाइम लाग्छ भन्छौँ हामी, तर त्यो दिन धेरै टाढा हुँदैन। यदि हामी त्यसरी चाहिँ चुपचाप बसिरहने हो भने उनीहरू आउने क्रम धेरै छिटो छिटो हुन्छ। र अहिले उहाँले उठाएको जुन गद्दारीको कुरा छ, सुगौली सन्धिको मूल प्रति नेपालमा छैन, बेलायतमा पनि छैन भन्ने कुरा सीमाविद बुद्धिनारायण श्रेष्ठले भन्नुभयो। कहाँ छ त भन्दा त्यो भारतको देहरादुनमा जुन नेपाली भूभाग हो, ग्रेटर नेपालको इन्टिग्रल पार्ट हो, त्यो देहरादुनमा छ। त्यहाँबाट नेपालले कपी गरेर अनि भारतको चाहिँ त्यहाँको चाहिँ सर्वे डिपार्टमेन्टको स्टाम्प लगाएर ल्याउन सक्छ नि। हाम्रा प्रधानमन्त्री बेलायतमा रहँदाखेरि ग्रेटर नेपालको तर्फबाट हामीले ज्ञापन पत्र बुझायौँ, तपाईँले दुईवटा काम गर्नुहोस्, एउटा ग्रेटर नेपालको नक्सा माग्नुहोस्, अर्को चाहिँ सुगौली सन्धिको कपी फेरि पनि लिएर आउनुहोस्। उहाँले टेरपुच्छर लाउनु भएन। यहाँ अर्का एकजना उहाँकै सांसद के बिडारी भन्ने, शान्तराम बिडारी कि रामचन्द्र के बिडारी भन्नेले उहाँले चाहिँ सुगौली सन्धिको त नक्सा पनि फेला परेन, कपी पनि फेला परेन भन्नुभयो। हामी कसको डरले यो राज्य सञ्चालन गरिरहेका छौँ, बडो आश्चर्य लाग्ने विषय हो। त्यसकारण सुगौली सन्धिको प्रति खोज्ने काम, सुगौली सन्धिको नक्सा खोज्ने काम तपाईँ हाम्रो हो। तर एउटा कुरा म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता लिने बेलामा सुगौली सन्धि त्यहाँ पेश गरेको छ। त्यो सुगौली सन्धिलाई नेपालले रेटिफाई गरेर, नेपालले स्टाम्प लगाएर हामी इन्डिपेन्डेन्ट कन्ट्री हौँ भनेर जुन दस्तावेजहरू पेश गरेको छ, त्यो दस्तावेजमा सुगौली सन्धि पनि सामेल छ। र यो भनेको आजभन्दा करिब करिब झन्डै झन्डै 70 वर्ष अगाडिको कुरा हो। 70 वर्ष अगाडि नेपालले सुगौली सन्धि नेपालसँगै थियो, अहिले हरायो, अहिले होइन कहिले हरायो त भन्न सकिँदैन। किनभने हामी नक्सा बेच्ने, देश बेच्ने, आमा बेच्ने समुदायका मान्छे हौँ। बोल्न त राम्रो बोल्छौँ, मिठो बोल्छौँ, क्रान्तिकारी कुरा गर्छौँ, तर हामी कति गद्दार छौँ, कति लोभी छौँ, कति पापी छौँ, त्यो हामीलाई मात्रै थाहा छ। यसरी औँल्यायो भने एउटा औँला उतातिर जान्छ, तिनवटा औँला आफैतिर फर्किन्छ। भन्नुको अर्थ जसले औँल्याउँछ त चोर होस् भन्यो भने तिनवटा औँलाले त पनि चोर होस् भन्छ, बहुमत औँलाले त आफैतिर देखाइरहेको छ। त्यस कारण अर्कोतिर औँला ठडाउनुभन्दा म को हुँ भन्नेतिर पनि हामीले ध्यान दिनुपर्छ। राष्ट्रवादको कुरा गर्ने, सुरुङ युद्धको कुरा गर्ने, अनि जनयुद्धका चाहिँ होनहार युवाहरूलाई चाहिँ त अयोग्य छस् भनेर घर पठाउने, अनि क्रान्तिको बिगुल फुक्ने युवाहरूमध्ये पुग नपुग 1500 2000 युवालाई चाहिँ नेपाली सेनामा समाविष्ट गरेर क्रान्तिको धारलाई समूल नष्ट गर्ने त्यो चरित्र बोकेका मान्छेहरूको समूहबाट हामी आएका हौँ। त्यसकारण कुरा गर्न त सजिलो छ, तर काम गर्न निकै अप्ठ्यारो छ। तर म यहाँहरूलाई एउटा निवेदन गरौँ, व्यक्तिगत रूपमा तपाईँहरूको शुभकामनाले, मभन्दा बढी उमेरका मानिसहरूको आशीर्वादले सुगौली सन्धिको मुद्दा एकपटक चाहिँ जेनेभामा र अर्को पटक बेजिङमा पुगेको छ। त्यो ती अन्तर्राष्ट्रिय मञ्चहरू हुन्। अन्तर्राष्ट्रिय मञ्चमा सुगौली सन्धिको मुद्दा दर्ता भएर त्यो प्रमाणित भइसकेको छ। अब नेपालले चाहेर, भारतले चाहेर यो मुद्दा ओझेलमा पर्दैन। अब होस्टेमा होसे गरेर हामीले अरू अन्तर्राष्ट्रिय मञ्चको प्रयोग गर्दै भारतलाई झुकाउन सक्छौँ। धेरैलाई लाग्छ कहाँ सकिन्छ भारतसँग लड्न, लड्नै पर्दैन। तपाईँ टेबलमा बसेर केपी ओलीले नरेन्द्र मोदीसँग टेबलमा बसेर सुगौली सन्धिमा गुमेको जमिन पाउनुपर्छ भन्ने आवाज उठ्यो नेपालमा, अब के गर्ने भन्ने बित्तिकै मोदीको ओठमुख सुकिहाल्छ र गोर्खा सेना हामी फिर्ता लिन्छौँ अब भन्ने बित्तिकै मोदीले केपी ओलीको खुट्टा ढोक्नुपर्ने अवस्था उत्पन्न हुन्छ। तर हामी आफ्नो शक्तिको पहिचान नगरेर अर्कोसँग डराइरहेका छौँ। जसरी कस्तुरी मृगले आफ्नो नाभिबाट नाइटोबाट निस्केको बिनाको सुगन्ध खोज्दै हिँड्दा हिँड्दै के अरे यो ब्याधाको पासोमा परेर मारिन्छ, ठिक त्यस्तै हामी पनि हाम्रो वीरता थाहा नपाएर भारतबाट दिनदिनै प्रताडित हुँदै गइरहेछौँ। उसको जमिन, उसको भूभाग एक बनाउनको निमित्त गोर्खाली सेनाले त्यत्रो रगत बगाएको छ अनि हाम्रै सिमानामा हाम्रा मान्छेहरू मारिन्छन्, तर हामी क्वेसन उठाउन सक्दैनौँ।